1.5 महिना भइसक्दा पनि अहिलेसम्म निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गरिएको छैन। यो चरण चरणको गठबन्धन सरकारभन्दा अगाडि भएको सरकारले त्यो बेला मङ्सिर महिनामा स्थानीय तहको निर्वाचन गर्ने, चैत महिनामा सङ्घीय र प्रादेशिक तहको निर्वाचन गर्ने योजना अगाडि सारेको थियो। यो सम्मानित सदनमा ती सम्पूर्ण योजनाहरू प्रस्तुत भएका थिए। तर यो सरकारले निर्वाचन क्षेत्र निर्धारण आयोग पनि गठन गर्दैन। हामी सबैलाई थाहा छ, 2074 माघ 7 गतेपछि यो व्यवस्थापिका संसदको अवधि समाप्त हुनेछ। हाम्रो देशको भौगोलिक अरू जलवायु स्थिति हामी सबैलाई थाहा छ। त्यसकारण यथाशीघ्र सरकारले निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गरोस् र त्यो निर्वाचन क्षेत्र निर्धारण आयोगलाई हाम्रो देशको स्थिति अनुरूप काम गर्नको लागि कार्ययोजना दिएर काम तुरुन्त अगाडि बढाओस् भनेर म माग गर्न चाहन्छु।
पनि सरकारले केही राहत दिएको छैन र म सम्माननीय सभामुख मार्फत नेपाल सरकारलाई र सम्बन्धित मन्त्रालयका मन्त्रीहरूलाई म आग्रह गर्न चाहन्छु, जसरी विद्युत प्राधिकरणले कुनै विद्युत प्राधिकरणको आफ्नो लापरवाही कुनै मान्छेको मृत्यु भएमा 5 लाख दिने व्यवस्था रहेछ प्राधिकरणमा, र अहिले सडक ढलसँग जो जो आबद्ध संस्थाहरू छ त्यो विनिता फुयालको जीवन त अन्त भयो, तर उहाँ कलिलो उमेरको नानी भर्खर चाहिँ स्कुलमा पढेको 3 क्लासमा, अहिले उहाँको आमाले कति छटपटा भयो, बुवाले कति छटपटा भयो, उहाँको घरमा जाँदाखेरि रुवाबासी थियो। सरकारले त्यसमा केही राहत दिनको होस् भन्ने म सामान्य सभामुखबाट आग्रह गर्न चाहन्छु। र म त्यही क्षेत्रको सांसद भएको नाताले म त्यो दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै, परिवारलाई संवेदना व्यक्त गर्दै, मेरो 1 महिनाको तलब बराबर त्यो विनिता फुयालको जुन स्कुलमा युरेका माध्यमिक स्कुलमा उहाँ पढ्नुभएको छ, त्यो स्कुलमा उहाँको नाममा अक्षय कोष राखी त्यहाँका विद्यार्थी प्रत्येक वर्ष उहाँलाई सम्झने काम, विनितालाई जहिले पनि जीवन्त बन्ने काम गर्नको लागि मैले आफ्नो 1 महिनाको स्यालेरी कोषको लागि राख्ने जानकारी गर्छु। धन्यवाद।